दीर्घ समाल उहाँसँग आज हामी समसामयिक कुराकानी गर्नेछौँ। नमस्कार छ, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, आज गणतन्त्र दिवस, गणतन्त्रको भव्यता साथ सरकारले लाइभ टुँडिखेलमा मनाएको देखिन्छ। यता राजावादीहरू पनि पुरा चर्काचर्की आन्दोलन भएको देखिन्छ। यो कहिलेसम्म सर जनताले दुःख पाउने? गणतन्त्र भन्ने, कहिले राजतन्त्र भन्ने, कहिले के भन्ने, जनता जहाँको त्यहीँ छन्, बाहिर गएका गएकै छन्, रोजगारी सिर्जना भएको छैन, महँगी दर बढेको बढेको छ, जनता निराशा छन्। अनि यी दुवैजना चाहिँ दुवै तन्त्रले चाहिँ लडेर चाहिँ जनता चाहिँ कहायल भएका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब गणतन्त्र हेर्नुहोस्, नेपाली जनताले वास्तवमै रोजगारी सिर्जना गर्छ अथवा चाहिँ जुन खालका समस्याहरू भोग्दै आइरहेका थिए नेपाली समाजले, त्यो कुरामा चाहिँ केही न केही राहत मिल्छ होला गणतन्त्र आइसके पछाडि भन्ने खालको सपना थियो। तर त्यसको ठिक विपरीत यो विगत 18 वर्षको जुन अभ्यास भयो गणतन्त्रमा, यसले चाहिँ जनतामा एक खालको निराशा उत्पन्न गरायो, समस्या समाधान भएन।
हजुर
त्यसैले अब यो गणतन्त्रवादी र राजतन्त्रवादी जुन भनिएका छन्, उनीहरू दुई खेमाका जुन व्यक्तिहरू चाहिँ लडाइँ गरेर चाहिँ यो अहिलेको जुन समस्या छ, जनताले भोगिरहेका समस्या छन्, ती समस्याहरूलाई त मलाई चाहिँ अझै पनि समाधान गर्न सक्दैनन्, किनभने उहाँहरूमा क्लियर रोड म्याप छैन कि आफ्टर
हजुर।
राजतन्त्र आइसके पछाडि जस्तै भ्रष्टाचारका कुराहरू छन्, के अब राजतन्त्र आइसके पछाडि भ्रष्टाचार नियन्त्रण हुन्छ? जनताले प्रश्न गरिरहेका छ।
उत्तम व्यवस्था कुन हो सर, ठ्याक्कै भन्नुहोस् त।
त्यो त उत्तम व्यवस्था भन्ने यही व्यवस्थालाई पनि राम्रो गर्न सकिन्छ। उत्तम व्यवस्था त गणतन्त्र अथवा चाहिँ लोकतन्त्र भन्दा अर्को कुनै विकल्पै छैन। संसारमा तपाईँको राजतन्त्रहरू चाहिँ निर्मूल हुँदै गइरहेका छन्, किनभने त्यसलाई त हामीले एउटा वंशानुगत हो नि त, त्यो त राजा भनेको त
त्यो वंशले मात्र चलाउँछ, जातले मात्र चलाउँछ।
हो, त्यो वंशले हो। त्यसले के गर्छ त भन्दाखेरि मुलुकभरि एउटा क्यापेबल व्यक्ति जसले चाहिँ तपाईँको नेतृत्वमा आएर केही गर्न सक्छ भने त्यसको त तपाईँको ढोका बन्द भयो नि त।
हो पक्कै।
तर लोकतन्त्रमा यदि क्यापेबल मान्छे हो भने चुनाव लडेर उसले चाहिँ त्यो बौद्धिकता प्रयोग गर्न सक्छ र त्यो बौद्धिकता चाहिँ सम्पूर्ण नेपालीहरूको लागि, जनताको निम्ति हुन्छ। तर एउटा वंशले चाहिँ शासन गर्दाखेरि के हुन्छ त भन्दाखेरि सबै हाम्रो बौद्धिकता पनि चाहिँ खुम्चियो, होइन?
हजुर,
अनि अपनत्व भन्ने कुराहरू पनि भएन। हामी त कोहीबाट गाइडेड भयो नि त। राजा ज्ञानेन्द्र आउनुभन्दा पहिले तिनै गिरिजाप्रसाद कोइरालाहरूले राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाएका होइनन् त्यो बेलामा।
कस्तो थियो?
तर उनले पछि के गरे त भन्दाखेरि सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ तपाईँ ब्यान गरेर उनी एक्लै अगाडि बढ्न खोजे
उनलाई नजरबन्दमा राखियो।
हो। त्यसो गर्दाखेरि चाहिँ तपाईँको गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू के भयो भने त भड्किए। अब पनि के छ त देशलाई चाहिँ माथि उठाउने केही उदाहरणहरू दिएर, जस्तो कतारमा अथवा चाहिँ कुनै अरू मुलुकहरूमा पनि राजा यद्यपि बाँचेका छन्, त्यसका अवशेषहरू छन् भन्ने खालको तर्कहरू पनि ल्याइन्छ। राजासँग चाहिँ के छ त त्यस्तो जादुको छडी कहाँ कसरी चाहिँ प्रयोग गर्छन्? अहिलेको जुन भनिएको छ बजेट चाहिँ अब लगभग केही दिन भित्रमा चाहिँ भाषण हुँदैछ बजेटको, 19 खर्बको चाहिँ तपाईँको बजेट बन्दैछ।
के
त्यो 19 खर्बको बजेट चाहिँ कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ
27 खरब त लोनै रहेछ सर।
हो भने अब ऋण कसरी तिर्ने भन्ने कुरा जब मुलुकले पैसा कमाउँछ, हामीसँग पैसा कमाउने संरचना छैन। भारतको कुरा गर्ने हो भने कति वर्षदेखि उनीहरूले एक्सर्साइज गरेका छन् कृषि क्षेत्रलाई सुधार गर्नको निम्ति, शिक्षा क्षेत्र सुधार गर्नको निम्ति, स्वास्थ्य क्षेत्र सुधार गर्नको निम्ति। उनीहरूले स्वास्थ्य क्षेत्रमा, शिक्षामा, कृषिमा चाहिँ त्यो खालको संरचना वर्षौँ लगाएर बनाएका छन् र उनीहरूले कमाएका छन्। हाम्रो के बनेको छ, के बनाउन सक्यौँ? भ्यू टावर बनाएका छौँ, जुन ठाउँमा चाहिँ तपाईँको त्यो
अनुत्पादक क्षेत्रमा लगानी गर्यो नेपालको, एउटै खोलामा 10 चोटि चाहिँ बजेट हालिन्छ।
त्यही भएको छ हो। त्यही भएको कारणले गर्दाखेरि अहिले हाम्रो जुन बजेट छ त्यो बजेट चाहिँ तपाईँको फजुल ठाउँमा प्रयोग भएको छ।
भनेपछि यो त गणतन्त्रको नाउँमा यिनीहरूले चाहिँ यो प्रकारले चाहिँ बेइमानी गरे जनतालाई।
गणतन्त्रको नाममा हो, गणतन्त्रको नाममा तपाईँको तलदेखि माथिसम्मका जुन अब वाडा कार्यालयदेखि लिएर प्रदेश सङ्घसम्ममा चाहिँ तपाईँको त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरू, त्यहाँका चाहिँ तपाईँको कर्मचारी सबैलाई चाहिँ खुवाउनु परेको छ।
जनता आक्रोशित छन्, बरु यो राजै भएको गजब, यिनीहरूलाई चाहिँ किन पाल्नु पर्यो, हामीले ट्याक्स किन तिर्नु पर्यो भनेका थिए सर।
किन जनताहरू त नि आक्रोश, जनताहरू आक्रोशित मात्रै होइन, यिनीहरूलाई चाहिँ हेर्नुहोस् बङ्गलादेशको जुन शेख हसिनाको जुन खालको अवस्था आयो नि, त्यस्तै अवस्था नआउला भन्न सकिन्न।
हजुर, जनता फ्रस्ट्रेसन भयो भने,
त्यो अवस्था देखिसक्यो।
जनताको बिचमा काम गरेनन् भने त्योभन्दा नि बदतर हुन्छ।
अब हेर्नुहोस् अहिले चाहिँ तपाईँको 19 खर्बको बजेट तयारी हुँदैछ। त्यो बजेट मुनिदेखि माथिसम्म चाहिँ तपाईँको यो खर्च हुन्छ, तर संरचना बनाउने जुन छ नि हाम्रो जुन देशको अर्थतन्त्रको भोल्युम बढाउने अथवा इन्कम गर्ने ठाउँमा हुँदैन, खालि सर्भिस ओरिएन्टेड भएर त्यो बजेटहरू चाहिँ सबै सिद्धिन्छ भने हामी त त्यसरी चलिरहेका छौँ, खालि गर्जो टार्नेदेखि अर्को केही पनि गर्न सकेका छैनौँ। हामीसँग के छ त? हामीसँग जमिन छ, जमिनलाई फुल्ली प्रयोग गर्न सकेका छैनौँ। हामीसँग पानी छ, पानीलाई फुल्ली प्रयोग गर्न सकेका छैनौँ। हामीसँग चाहिँ पर्यटनको लागि चाहिँ अथाह सम्भावनाहरू छ, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। हामीसँग भएको जुन गुण छ, क्वालिटी छ,
सबै शेरबहादुर देउवाले, केपी ओली र प्रचण्डले गणतन्त्रमा के दिए त नि?
छैन छैन, उहाँहरूले
केही छ योग्य कामहरू जो चाहिँ आजको दिनमा हामी वर्णन गर्न सक्छौँ, उहाँको चाहिँ बखान गर्न सक्छौँ?
कार्यकर्ता
केही छ उहाँहरूले गर्नुभएको?
छैन छैन, त्यस्तो छैन। केही पुलहरू, केही सङ्ख्यामा पुलहरू थपिए, केही सङ्ख्यामा बाटाघाटा बनेका छन् होइन, अब टालटुले कामहरू भएको छ, त्योदेखि गतिलो काम के भएको छ त?
18-19 वर्ष भइसक्यो, केही छैन।
गतिलो काम भएको भएदेखि आज हामीलाई चाहिँ तपाईँको लगभग पनि कति झन्डै 1 लाखको हाराहारी चाहिँ प्रत्येकलाई ऋण छ, विदेशी ऋण।
शेरबहादुरले केही गरेनन्।
अहिले हो, अहिले नेपालीहरूको कमाइ कति छ त होइन?
प्रत्येक नेपालीको थाप्लोमा त्यो परेको छ।
एक दिन न एक दिन त समस्या त सबैलाई आउँछ, स्वास्थ्य समस्या आउँछ, शिक्षाको समस्याहरू आउँछन्, घर बनाउनु पर्ला, विभिन्न गर्नु पर्ला, भविष्य बनाउनु पर्ला, छोराछोरीको आफ्नो भविष्य बनाउनु पर्ला, आमा बुवाको रिस्पोन्सिबिलिटी चाहिँ त वहन गर्नु पर्ला।
भनेपछि यी नेताहरूले, शीर्ष नेताहरूले टुलु टुलु 18-19 वर्षदेखि हेरिराखे गणतन्त्रको नाउँमा। गणतन्त्रको नाउँमा यिनीहरूले फल खाए, गणतन्त्रको नाउँमा यिनीहरूले पैसा चाहिँ जम्मा गरे, शक्ति जम्मा गरे, जनतालाई चाहिँ कङ्गाल बनाए। हो सर,
गणतन्त्रको नाममा उनीहरूले आफ्ना कार्यकर्ता र आफ्नो जीवन बनाउनेदेखि बाहेक त्यो पनि त्यो अवसर पाउनेहरू, अवसर नपाउने जस्तै के एकजना सांसद थिए नि, त्यो के चौधरी भन्ने, त्यो अहिले राजावादीमा गएको छ नि, एमाले थिइन्।
पाल्ने काम गरे। गङ्गा चौधरी
हो, मैले चाहिँ मेरो एउटा स्कुटी पनि छैन भनेका छन्। अनि अस्ति एकजना चाहिँ निजामती कर्मचारीले भनेको छ, यो चाहिँ तपाईँको सरकारी जागिर खाएर हामीले घर बनाउन पनि सक्दैनौँ भनेका छन्। भने पछाडि हैसियत कहाँ छ त हाम्रो?
उनले उद्घाटन गर्दैन कि यदि राजनीतिमा आउने मान्छेले इमान्दार साथ काम गर्दाखेरि घर स्कुटी जोड्ने सकिँदैन, तर ले पुर्याउँछ पर सर।
हैसियत।
तर गणतन्त्रवादी नेताहरूले त एकदमै सौष्टिक महलमा, शानदार महलमा, रोपनीका रोपनीको महलमा 20 जना 30 जना चाहिँ प्रहरीहरूको सुरक्षाको घेराबन्दीमा मिठो मिठो खुसीका साथ बसिरहेका छन्। जनता, गरिब जनताहरू मरिरहेका छन्, भोकै छन्, पैसा छैन, आम्दानी छैन।
हो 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 हो।
तपाईँलाई थाहा छ त?
अब उनीहरूको जुन ऐस आराम छ नि, यहीबाट गरिब मुलुकमा हेर्नुहोस् उनीहरूको रवाफ
हजुर, कसरी कमाए सर यिनीहरूले? कसरी कमाए गणतन्त्रको नाउँमा यिनीहरूले कसरी कमाए?
50-60 हजार मन्त्रीको तनखा हुन्छ। तपाईँ आफै भन्नुहोस्, 50-60 हजारले चाहिँ तपाईँको अहिलेको महँगीमा कति धान्छ, कति बचत हुन्छ, कति खर्च हुन्छ भन्ने कुरा त स्पष्ट सबैलाई थाहा छ, मैले भन्नै पर्दैन। अनि 50-60 हजार रुपियाँ खाने मन्त्रीहरूको त्यो करोडौँको गाडी कसरी आउँछ भन्ने कुरा त भन्नै पर्दैन नि।
यिनीहरू भ्रष्टाचारी हुन् सर, भ्रष्टाचारी हुन् यिनीहरू।
जनता ठगेका छन्। भर्खरै गृहमन्त्रीजीले के भन्नुभयो, रमेश लेखकले नामै म तोकिदिन्छु, के भन्नुभयो?
के भन्नुभयो सर उहाँले?
मेरो संलग्नता छैन, कुन कर्मचारीले के बदमासी गर्यो त्यो कुरामा चाहिँ कर्मचारीको कुरा पनि मैले जिम्मेवारी लिने हो भने त्यो सबैजनालाई समस्या पर्छ। यही हो त जवाब।
होइन?
पन्छिनी जवाफ उनलाई त आरोप त लगाइयो, उनी आफैले भनेको थियो रवि लामिछानेलाई यदि चाहिँ कसैले चाहिँ प्रश्न गरेमा उनीहरू चाहिँ निकायले चाहिँ छानबिन गरेमा चाहिँ तुरुन्त राजीनामा नैतिक आधार दिनुपर्छ भन्नुभएको थियो चाहिँ रवि लामिछानेलाई उहाँले उहाँकै मुखारबिन्दुबाट।
उनको हेर्नुहोस् गृह मन्त्रालयको हो,
तर अहिले उहाँको व्यवहारमा हेर्ने हो भने त्यो भनाइ त उनको चाहिँ एउटा चाहिँ टार्गेटपूर्ण देखियो।
यहीबाट के बुझिन्छ भने सत्तामा नजाउन्जेलसम्म चाहिँ मात्रै आलोचना हुँदो रहेछ, आफूलाई पर्दा चाहिँ सबै छुट पाउनुपर्छ भन्ने तर्क हो कि होइन गृहमन्त्रीज्यूको? त्यो हो नि त।
50 लाख दैनिक पैसा सेटिङमा आउने,
त्यत्रो ल हेर्नुहोस् त, 50 लाख रुपियाँ
डग रोडबाट आउने,
सम्भव छ?
के हो सर यो?
50 लाख रुपियाँ चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको गृह मन्त्रालयमा गएर त्यो बाँडिनु पर्ने
गरिब जनताहरूको पैसा सर, जनताहरूले यहाँ रोजगारी सिर्जना नगर्ने, त्यसपछि यहाँ केही व्यवस्थापन नगर्न नसक्ने, जनता बाध्य भएर आफ्नो घर जग्गा सुन सम्पत्ति बेचेर चाहिँ गैर कानुनी रूपमा त्यहाँका कर्मचारीलाई नेतालाई दिएर चाहिँ उनीहरू गएको देखिन्छ सर।
त्यहाँको हो। अब हेर्नुहोस्, अहिले पनि यति धेरै ठुलो ठगी भइरहेको छ, मानव बेचबिखन भइरहेको छ र अहिले पनि राजावादी र गणतन्त्रवादी भनेर कुदिरहेका छन्। कुनै पनि आन्दोलन हुँदाखेरि यदि
यो आन्दोलन छ नि सर, गणतन्त्रको आन्दोलनमा वा राजावादीको आन्दोलनमा हामी यतिवटाको चाहिँ कारखाना खोल्छौँ, हामी यतिलाई रोजगारी चाहिँ दिन्छौँ, त्यस्तो चाहिँ भाषण किन गरिँदैन सर?
त्यहाँ होइन त्यस्तो कुरा भइदिएको भएदेखि नि, त्यस्तो कुरा भइदिएको भएदेखि प्रगति हुने भएदेखि केही चेन्ज आउने भएको भएदेखि अनि मान्छे चाहिँ तपाईँको किन चाहिँ घरमा बस्थ्यो होला?
के हो यो?
सबैजना जान्थ्यो नि त, माखो मार्दैनन्,
होइन, राजेन्द्र लिङ्गदेन जिताउनको लागि एमालेको काँधमा त राजेन्द्र लिङ्गदेन चढेर चाहिँ जितेका हुन् सर।
हुँदैन हुँदैन। राजेन्द्र लिङ्गदेनहरूले आज जहाँबाट बदमासी भयो, अब म चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ टुँडी खेलमा ल्याएर चाहिँ लात्ता ल्याउँछु भन्दैमा त्यो भ्रष्टाचार रोकिने कुरा हो? त्यो त नीति बनाउनु पर्छ र आफू स्वच्छ हुनुको निम्ति त्यो निकायलाई।
राजावादी ज्ञानेन्द्रको त के अरे चाहिँ लिङ्गदेनजीको चाहिँ घर चाहिँ ठुलो बन्दैछ सर।
त्यही भएर त तपाईँको हेर्नुहोस् कहाँबाट पैसा आयो।
कहाँबाट उहाँलाई दियो? राजाले दिए।
यहाँ त अहिले हेर्नुहोस् नेपालमा त राजनीति गर्ने भनेको त माथि त्यो चाहिँ सत्तामा पुगेर चाहिँ त्यहाँ
शेरबहादुरजीको चाहिँ नारायण थानमा ठुलो घर छ, केपी ओलीको चाहिँ भक्तपुरमा, प्रचण्डको चाहिँ विभिन्न ठाउँमा घर छ, एकदम महल।
हो यिनीहरूको त्यो हो।
अहिले राजेन्द्र लिङ्गदेनको बन्दैछ, अरू नेताको बन्दैछ।
अब हेर्नुहोस् जनताले त्यसको सम्पूर्ण स्रोत खोज्दाखेरि यदि
जनताको घर छैन सर। गरिब जनताहरू टोहरामा चुइने, रुँदै कराउँदै पानी पर्दा चुइने, बाढी पस्ने, पहिरो आउने,
हो तपाईँले भनेको जुन कुरा छ नि, यी सबै कुराहरू
जनताको घर नबनाउने, तर नेताले आफ्नो घर बनाए।
त्यही त असन्तुष्टि हो। जनता बिहानदेखि बेलुकासम्म काम गरेका छैनन्, बिहान बेलुका के खाउँ र के लाउँको अवस्थामा छन्, उनीहरूले कामै गरेका छैनन्। हाकिम भएर चाहिँ कलम चलाएको भरमा चाहिँ उनीहरूको करोडौँको सम्पत्ति छ, घर छ, कतिले अरबौँ चाहिँ कुम्ल्याएर चाहिँ बाहिर विदेशमा पनि राखेका छन्, बनाएका छन्। त नीति नियम बनाउने उनीहरू, ताला चाबी लिने उनीहरू, उनीहरूले के के गरे कसो गरे भन्ने कुरा त तपाईँको वास्तवमा सोधीखोजी गर्ने हो भने त्यो निकायमा त्यो ठाउँमा पुग्ने हो भने त सबैले बदमासी गरेका छन् नि। अब हेर्नुहोस् अहिले राजावादीहरू भनेर कुरिरहेका छन्, हेर्नुहोस्
अनि जनताले टुलु टुलु हेर्ने सर, कसैले राजावादी भन्दा राजाको पछि लाग्ने, गणतन्त्र भन्दा पनि यी भ्रष्टाचारी नेताहरूको पछि लाग्ने जनता के सर यहाँको जनता?
हेर्नुहोस् अब जनताहरूले वास्तवमा जनताहरूले जतिखेर चाहिँ तपाईँको आन्दोलन हुँदै गर्दाखेरि उनीहरूले चाहिँ त्यसको हरिसा बुझ्न नसकेको, आज पनि चाहिँ राजावादी बनेका छन्। राजाहरू आइसके पछाडि अहिलेको भ्रष्टाचार रोक्नको निम्ति के नियम छ? अहिलेकै अख्तियार दुरुपयोग अनुसन्धानलाई त्यसरी नै प्रयोग गर्ने हो भने अब अख्तियार दुरुपयोग अनुसन्धानले के काम गर्न सकेको छ? मुद्दा लगाउन खोज्दाखेरि प्रहरी लिएर जाँदाखेरि कर्मचारी भागिदिन्छ, त्यो बदमासहरू भागिदिन्छ, पक्रिन सक्दैन, अख्तियार पक्रिन सक्दैन। भने पछाडि पहुँचवाला व्यक्ति त तपाईँको यहाँबाट फरार भइसक्छन्, अमेरिका चाइना कहाँ कहाँ पुगिसक्छन्।
सरकारले सर त्यो चाहिँ अख्तियार प्रमुखलाई नियुक्त गर्ने हो, आफ्नो सेटिङका आफ्नो मान्छेलाई गर्ने हो, कारबाही हुन्छ यिनीहरूलाई।
त्यही त मैले भन्न खोजेको, राजावादीहरू आयो भने कसरी कारवाही हुन्छ त भ्रष्टाचारीलाई?
उनीहरू त शक्तिशाली हुन्छन्, जनता बोल्न पाउँदैनन् सर।
हो, यो हरिसाब त बुझेका छैन नि जनताले। जनता त्यतिकै चाहिँ कराएर राजा आओ देश बचाऊ भनेका छन्। प्रचण्ड, मैले भन्न खोजेको प्रचण्डहरूले, केपी ओलीहरूले
होइन, देश त राजा आउनुपर्छ सर। देश उनले राजाले चाहे पनि अहिले पनि बचाउन सक्दैन। उनले उनको सम्पत्तिद्वारा सारा गरिब मान्छेलाई पैसा बाँडे, उनी रोडमा आयो भने त राजा आउनुपर्छ र राजा छँदैछन् त यो देशमा, किन आउनु पर्यो?
यो अहिलेको राजा नि यति धेरै लोभी छन्, यति धेरै लोभी छन्, हेत्तेरिका भन्ने कुरै साध्य छैन।
लोभी छन् ज्ञानेन्द्र,
आजसम्म तपाईँले
1 रुपियाँ चाहिँ पनि दिँदैनन् उनी राजा
अरू देशका राजाहरू चाहिँ कसो गरेका हुन्छन्? उनीहरू खेत खेतमा काम गरेको हेर्न जान्छन्, किसानहरूको के समस्या छ भनेर त्यहाँ हिलोमा गाडिएरसम्म हेर्छन्।
जनताको। उनी त मन्दिर मन्दिर कुद्छन् सर, धर्मगुरुलाई भेट्छन्, नेताहरूलाई चाहिँ डिनरमा बोलाउँछन्, राजाका नेताहरूलाई डिनरमा बोलाएर आदेश दिन्छन् यसरी आन्दोलन गर भनेर भन्छ।
हो, त्यही त फरक छ, हेर्नुहोस्, त्यही फरक छ, त्यही फरक छ, हो त्यही फरक छ। राजाको हेर्नुहोस् त, त्यो त भित्र मनदेखि आउनु पर्ने हो नि त, त्यो छैन।
राजाको यही हो।
एउटा कुरा अहिले
राजाले चाहिँ जनताको कुरा उठाऊ, कारखाना खोल,
हो गणतन्त्रवादीहरूको पनि कुरा गर्नुहोस्, हेर्नुहोस्, अरू गणतन्त्रवादी देशहरूमा चाहिँ आफै छाता ओढेर हिँड्छन्, तर यहाँका नेताहरू के गर्छन्, छाता अर्कोलाई ओढाउँछन्, आफ्नो चाहिँ गाडीको ढोका चाहिँ अर्कालाई खोल्न लाउँछन्।
रोजगारी सिर्जना गर भनेको छैन राजा। जुत्ताको तुना पनि अरूले बाँच्नुपर्छ।
यो त सामान्य कुरा हो। यसले के भनिरहेको छ त भन्दाखेरि उनीहरूको चरित्र, उनीहरू के चाहन्छन् त भन्दाखेरि जनतालाई भुइँ मान्छेको लागि गर्ने भन्छन्,
ज्ञानेन्द्र आए पनि यो देश, ज्ञानेन्द्र आए पनि यो देश बनाउन सक्दैनन्।
होइन, गर्दैन।
शेरबहादुर, केपी ओली र प्रचण्ड आए पनि यो देश बनाउन सक्दैनन्।
जबसम्म उहाँहरूको कन्सेप्ट भित्र जुन छ, उहाँको विचार परिवर्तन नभएसम्म नि कहिले पनि परिवर्तन हुँदैन।
भनेपछि यिनीहरू चाहिँ एउटै मुलाको चाहिँ ड्याङ हुन्छ, एउटा चाहिँ ट्याग मात्र, जस्तै राजा चाहिँ राजावादीको एउटा ट्याग लगाइयो, यिनी नेताहरूलाई चाहिँ गणतन्त्रवादीको ट्याग चाहियो, त्यो मात्र हो।
भनौँ न, यिनीहरूले भनौँ न, हो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई पनि नेपाली जनताले नै चुन्ने बनाऊ, अनि उसलाई चाहिँ छुट्टै बढी बनाऊ।
मन्त्री परिषदले तोक्छ सर, मन्त्री परिषदको निर्णय
हेर्नुहोस्, हो अब त्यो गर्नु पर्यो।
आफ्नो मान्छेलाई चाहिँ त्यहाँको आयुक्त बनाइन्छ।
सुन्नुहोस्, अहिले हेर्नुहोस् कस्तो भन्दाखेरि हामी भ्रष्टाचार रोक्ने, निर्मूल गर्ने, निर्मूल गर्ने भनिरहेका छौँ होइन, तर त्यसको नीति कसरी बन्छ त?
सबै सर, सबै भ्रष्टाचारीले, भ्रष्टाचारमा लिप्त भएका व्यक्तिले भ्रष्टाचारी चाहिँ निर्मूल गर्छु भन्छ सर।
हामीले खान दिएर
त्यो पत्याउने हामी जनता मूर्ख होइनौँ, महामूर्ख होइन, पटमूर्ख होइन।
होइन, त्यही त यहाँ जनतालाई सुन्नु न, जनतालाई ढाँटेको यिनीहरूले त्यही हो, जनताले बुझेका छैनन्, बुझ्दै बुझेनन् नि, हुन्छ होला भनेर चाहिँ हावामा कुदेका छन्। भरे चाहिँ तपाईँको हेर्नुहोस्,
तपाईँहरू जस्ता हामी जस्ता पत्रकारहरूले पनि जनताले सम्झाउन सकेनन्।
यही जनताहरू हेर्नुहोस्, यही जनताहरू त्यो पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई सत्तामा पुर्याउने, के अरे प्रचण्ड जिन्दाबाद भन्ने, ओली जिन्दाबाद भन्ने, चाहिँ देउबा जिन्दाबाद भन्ने यिनै थिए। त्यतिखेर त यिनीहरूले चाहिँ यिनी त सत्य सावित्री हुन्, यिनीहरू त महान हुन्, यिनीहरू त भगवान हुन् भन्ने ठाने त अहिले यिनीहरूलाई सराप्न थाले भने पछाडि त कुरा त बुझेनन् नि त। अब अहिले हेर्नुहोस् राजा ज्ञानेन्द्र,
जनताले यिनीहरूलाई बुझे, तर भोट फेरि यिनीहरूलाई हाल्छ सर, काङ्ग्रेसलाई हाल्छन्, एमाले हाल्छन्, माओवादी हाल्छन्।
त्यही त हेर्नुहोस् न, अब के हुनु पर्यो भने सुन्नुहोस्,
बल्ल बल्ल चाहिँ तपाईँलाई रवि लामिछानेलाई हालेको थियो, रवि लामिछानेले भित्र पुर्याए।
हो अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने दुईपल्ट उप प्रधानमन्त्री बने, के गर्न सके त? अनि अहिले पनि भनेको छ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
माछा मासु प्रवाह पनि
अब अवस्था चाहिँ परिवर्तन कसले गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने नारासहित होइन, मिसन 84 84 भन्ने नारासहित आएका छन्।
चौरासीमा बिचरा रविलाई राखे, सुगाको चरा जस्तो बनाए सर, सुगालाई चाहिँ पिन्जडामा राखे जस्तै बनाइदिए।
तर नीति नियमहरू कहाँ अड्किएको छ होइन, छिद्रहरू कहाँ छन्? हो अहिले पनि राजावादीहरूमा छिद्र टाल्ने कुरा गर्दैनन्।
हेर्नुहोस्।
अहिले पनि चाहिँ नयाँ भनिनेहरू पनि छिद्र कसरी टाल्ने भन्ने कुरामा चाहिँ उनीहरूको कन्सन्ट्रेसन छैन भने हावामा कुदिएको छ। हेर्नुहोस्, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो संवैधानिक अङ्ग हो, त्यसलाई के गरौँ त भन्दाखेरि त्यसको प्रमुख भनेको जनताद्वारा निर्वाचित होस् होइन, प्रधान न्यायाधीश पनि जनताद्वारा निर्वाचित होस्, के फरक पर्यो र होइन? त्यसो भयो भने तिनीहरूले स्वतन्त्र रूपमा काम गर्न पाउँछन्। हेर्नुहोस्, अनि अर्को कुरो, हामीले प्रत्येक त्यो मन्त्रीहरू भन्ने चाहिँ के हो त भन्दाखेरि खालि उनीहरू चाहिँ एउटा कर्मचारी जस्तो मात्रै हुन् त्यो मन्त्रालयको। सम्पूर्ण चाहिँ तपाईँको बजेटहरू खर्च गर्ने अधिकारहरू उनीहरूलाई नहोस्, त्यसरी अधिकार दियो भने फेरि भ्रष्टाचार गरिहाल्छन्। अनि हामी भ्रष्टाचार गर्नको निम्ति सम्पूर्ण अधिकार दिन्छौँ, अनि भ्रष्टाचार गर्यो अरे भनेर फेरि बखेडा झिक्छौँ। यो भन्दा बरु चाहिँ एकद्वार प्रणालीबाट प्रत्येक देशको भूभागमा विकास गर्ने हो भने चाहिँ एउटा मेकानिजम बनाऊ, त्यो जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखद्वारा चाहिँ सञ्चालित हुन्छ, अनि त्यसको सम्पूर्ण हरहिसाब चाहिँ त्यहीँबाट होस्, र कहाँ कति खर्च हुन्छ, कुन आयोजनामा खर्च, त्यसको अडिट गर्ने एउटा बडी बनाऊ र त्यसको नियुक्ति पनि चाहिँ जनताद्वारा निर्वाचित गरौँ। प्रधानमन्त्रीहरू मन्त्रीहरू भनेको खालि चाहिँ तपाईँको हेर्ने काम भयो कि भएन भनेर हेर्ने निकाय मात्रै हुन्। यसो गरियो भने वर्षा निर्मूल होला, होइन भने उनीहरूलाई ताला चाबी दिने, खर्च गर्ने अधिकार उनीहरूलाई दिने, अनि भ्रष्टाचार रोक्छु भन्ने यो कुरा चाहिँ तपाईँको ठिक चोरलाई घरभित्र छिराउँ अनि चाहिँ के गरौँ त भन्दाखेरि हामी चोर चाहिँ तपाईँको पक्रिन्छौँ भन्ने जस्तो कुरा भयो।
तर चोर सर जनताहरूले चुनिरहेछन् सर, यो कुरा त सत्य हो त। त्यो भ्रष्टाचारीहरू कसले चुनेको?
अब भएको त्यही छ, अहिलेसम्म भएकै त्यही हो,
जनताले। सबभन्दा मूर्ख को रहेछन्? जनता रहेछ।
जनता हुन्। अब जनताहरू आशे आसमा हेर्नुहोस्,
भोटै नहालिदिएपछि ती चोरलाई, ती फटालाई, ती डाकालाई, ती बेविचारीलाई, ती भ्रष्टाचारीलाई नहालिदिए भने राम्रो मान्छे हालिदिए त उनी त राम्रो ठाउँमा पुग्थ्यो नि।
हो सुन्नु न, जनता कसरी रणभुलमा पर्यो भने आशै आसमा केही गर्ला कि यो पार्टीले पो गर्ला कि यो सरकारले पो गर्ला कि अब नयाँ भनिनेहरूले गर्ला कि भन्ने भयो।
जनता किन मूर्ख भयो सर? होइन सर, चोर थाहा हुँदा किन हाल्ने सर चोरलाई? चोरलाई त थुन्ने हो ल, र भ्रष्टाचारीलाई थुन्ने हो।
त्यही अब हेर्नुहोस्, थुन्नको निम्ति पनि त तपाईँको एउटा विधि विधान त चाहियो। अब गृहमन्त्री
असल मान्छेलाई किन सर चाहिँ जनताले चुन्न सक्छ?
रमेश लेखकज्यूले के गर्नुभयो, उहाँकै मन्त्रालय पनि चाहिँ तपाईँको त्यस्तो मानव बेचबिखनमा चाहिँ संलग्न रहेछ, प्रमाण देखाऊ न मेरो अनि मात्रै बोल भनेर उहाँहरू भन्नुहुन्छ।
यो प्रश्न सर। हजुर, अब सर कहिले सर हामी कहिलेसम्म चाहिँ यस्तो अन्तर्वार्ता लिने सर?
बदमासी गर्न लगाउने अनि प्रमाणै मात्रै देखाऊ भन्ने।
देश बनेन, डुब्यो,
म पनि चाहिँ हैरान भइसकेँ। तपाईँले जुन कुरा गर्नुभयो हो, हामीले यत्रो वाद विवाद गर्छौँ भन्छौँ, तर अहिले पनि चाहिँ तपाईँको मैले भने नि स्वतन्त्र बनाऊ क्या, काम गर्ने मान्छेलाई स्वतन्त्र बनाऊ।
कहिलेसम्म यो चाहिँ हामी कराउने, अरू मान्छेहरू कराउने, कहिले चाहिँ हामी समृद्धि हुने?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई जनताबाट निर्वाचित गरिदिउँ। यही चाहिँ तपाईँको एउटा भनौँ न अब 84 जुन एउटा चाहिँ सरकार बन्छ होइन, अनि हाम्रो चाहिँ 5-5 वर्षमा चाहिँ सरकार परिवर्तन हुन्छ, त त्यतिखेर चाहिँ चुनावको बेलामा चाहिँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि चाहिँ तपाईँको त्यहाँबाट पनि मान्छे सेलेक्टेड मान्छेलाई चाहिँ छान्न दिउँ र स्वतन्त्र रूपमा काम गर्न दिउँ। उसले चाहिँ तपाईँको छानबिन गर्छ अनि जसलाई चाहिँ गलत देख्छ उसलाई चाहिँ करार बनाएर हाल्छ।
सर यस्तो हुने हो भने त सबै नेता, शीर्ष नेताहरू भ्रष्टाचारी ठहरिन्छन्, सबै नेताहरू जेलमा जान्छन्, सबै कार्यकर्ताहरू जेलमा जान्छन् र त्यस आधारले पनि तपाईँले भने जस्तो असम्भव देखिन्छ।
हो, प्रधानमन्त्री कुनै पनि आयोजनाहरू, विकासका आयोजनाहरू हो, सुन्नुहोस्, कर्मचारीहरू पनि त्यहाँको तनखा जति आयो त्यति मात्रै खाने हुन्।
सब कर्मचारी भ्रष्टाचारीमा मुछिन्छन्।
मन्त्री र प्रधानमन्त्रीले पनि नेपाल सरकारले जे जति तनखा र सुविधा दिएको छ त्यति मात्रै खाने हुन्। तर उनीहरू त के भन्दाखेरि बिचौलिया जस्तो, ठेकदार जस्तो विभिन्न चाहिँ तपाईँको आयोजनाहरू लिने, हातमा त्यहाँ मार्जिन राख्ने, यो सबै काम त एउटा देशको मेकानिजम बनाऊ, त्यो खर्च गर्ने, त्यसको प्रमुख
सिस्टम भएन सर, यहाँको यो देशको सिस्टम भएन। 84मा सिस्टम बनाउने मान्छे चाहियो सर।
हो, त्यसको प्रमुख,
हामी यी नेताहरूको अब गुणगान नगाउँ, असल मानिसहरूलाई यो हुन् भनेर देखाउँ।
त्यसको
यो 84मा कुन कुन मान्छेलाई चुनिन्छ?
कि त के गरौँ, जनताद्वारा निर्वाचित चाहिँ कार्यकारी प्रमुख बनाऊ, त्यही कार्यकारी प्रमुखले चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई पनि।
किन गर्दैन सर यो किन गर्दैन? किन गर्दैन सरकारले? किन गर्दैन? यो गणतन्त्र दिवसमा आज बोल्न पाउनु पर्यो। किन चाहिँ यिनीहरूले चाहिँ प्रत्यक्ष चाहिँ प्रधानमन्त्री वा प्रत्यक्ष राष्ट्रपति किन गर्दैनन्?
यिनीहरू किन गर्दैनन् भने उनीहरूले पनि
किन जनताले चाहिँ आवाज उठाउन वा चाहिँ किन त यो चाहिँ सरकार प्रमुखका मान्छेहरूले चाहिँ यी कुराहरू चाहिँ
त्यस्तो नियम बनाउन चाहँदैन, किनभने उनीहरूलाई पनि खानु छ, कार्यकर्ता पाल्नु छ, उनका नजिकका मान्छेहरूलाई पाल्नु छ, आफन्तलाई पाल्नु छ, त्यसैले चाहिँ तपाईँको त्यस्तो नियम बनाउँदैनन् उनीहरूले।
उनीहरूलाई फाइदा छैन त्यसमा, उनीहरूलाई त्यसमा फाइदा छैन, पार्टीलाई फाइदा छैन। कसले बनाउँछ सर? ठ्याक्कै भन्नुहोस्
त्यो नियम बनाउने भनेको हामीले के भनेको छ, सांसद बनाएका छौँ, तिनै सांसदहरू किनबेच हुन्छ करोडौँमा भने पछाडि जनताले भनेको जस्तो काम गर्छन् र त्यहाँ गएर उनीहरूको मोलमलाई हुन्छ, आफ्नो मोलमलाई हुन्छ। सरकार ढाल्ने र चाहिँ तपाईँको गिराउने कुरामा चाहिँ उनीहरूको मोलमलाई हुन्छ। अनि के अरे त्यो संसदहरू चाहिँ हुर्र त्यतातिर जाने, अनि कति
ल। अब यो 84को यो मिसनमा हैन, मिसनमा चाहिँ हामीले यही पुराना दललाई बहुमत दिएर पठाउने वा नयाँ दल के अरे हाम्रो रवि लामिछानेलाई दिने वा स्वतन्त्रलाई दिने, स्वतन्त्र मान्छेहरूलाई के छ अप्सन खुल्ला?
हुँदैन। अब हो, अब अहिलेको हेर्नुहोस्, मैले भन्दैछु फाइनली मैले के भन्दैछु भने अब अहिलेकै यो जुन व्यवस्थामा अहिलेकै एज it is कुनै पनि पोलिटिकल पार्टीले सरकार बन्यो भने तिनीहरूले काम गर्न सकेछन् भने म कान काटेर फालिदिन्छु।
तपाईँ कान काटिदिने,
दुईपल्ट गृहमन्त्री उप प्रधानमन्त्री भइसके,
तर जनताले हार्छन् सर, जनता हाल्छन्।
जनताले अब अप्सन नभएपछि जनताले त हाल्छन्, तर जनताले बुझ्नुपर्ने कुरा के, मैले अहिले यत्रो लामो समयसम्म मैले के भने, आज अख्तियारले काम गर्न सकिरहेको छैन, किनभने यिनीहरूको व्यवस्था यस्तो छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब चाहिँ कारबाही गर्न खोज्छ के हुन्छ त त्यहाँ समस्या भन्दाखेरि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई नै हटाइदिन्छन् यिनीहरूले, है। उनीहरूले अदालतलाई सम्म प्रभावित पारेका छन्।
जसरी
भनेपछि त्यो प्रभाव स्वतन्त्र रूपमा काम गर्न, राम्रो कर्मचारीलाई काम गर्न दिँदैन, राम्रो मेयरहरूलाई काम गर्न दिएका छैनन् भने पछाडि उनीहरूको बदमासी कहाँ त?
कुलमान घिसिङलाई जसरी उनीहरूले चाहिँ बर्खास्त गरे।
आज चाहिँ जनताले त्यो कुरालाई चाहिँ ठिक छ भनिरहँदाखेरि उनीहरूले माथिल्लो तहबाट चाहिँ के भनेका छन्, यो गलत छ गलत छ भनिरहेका छन्। भने जनताले बुझ्न जरुरी छ। यहाँ यही व्यवस्थामा त तपाईँको हामीले परिवर्तन खोज्यौँ भने हामी जस्तो पटमुर्ख त अर्को हुँदै हुँदैन।
ओके।
के भनिरहेका छौँ हामी भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन सम्पत्ति छानबिन गर्ने जुन छ, भ्रष्टाचार छानबिन गर्ने, त्यो निकायलाई स्वतन्त्र बनाउनुपर्छ भनेका छौँ हामीले।
हजुर।
जबसम्म त्यो कुरा स्वतन्त्र हुँदैन, भ्रष्टाचार कसरी निर्मूल हुन्छ, कसरी नियन्त्रण हुन्छ, प्रश्न त उठ्यो नि। जनताले यो कुरा बुझेका छन्?
छैन।
खालि चाहिँ सडकमा कराएर हुन्छ? नीति कहाँ अड्केको छ त? नीतिले किन काम गरेन? किन चाहिँ बेचबिखन हुन्छन् यी सांसदहरू? किन मन्त्रीहरू चाहिँ तपाईँको यता र उति गर्छन् त भन्दाखेरि त्यो नीतिमा गलत छ। प्रधानमन्त्रीले आफ्नो ठाउँमा बसेर काम गर्ने हो र नेपाल सरकारले प्रधानमन्त्रीलाई जे जति तनखा दिएको छ, जे सेवा सुविधा दिएको छ त्यो उपभोग गर्ने हो। तर उहाँले बिचौलिया जस्तो, उहाँले ठेकदार जस्तो, अथवा उहाँले चाहिँ तपाईँको एउटा यो एजेन्ट जस्तो काम गर्ने होइन। यहाँ त एजेन्ट जस्तो काम भएको छ। कुनै एउटा धनाढ्यले चाहिँ तपाईँको हेर्नुहोस् दान भनेर दिएको छ, त्यो दान दिने मान्छेलाई चाहिँ फेरि प्रधानमन्त्री त पावरमा छन्, अनि फेरि त्यो मान्छेलाई चाहिँ ठुलो अवसर दिएको छ। भने पछाडि इन्डाइरेक्टली पैसा खाइएको छ, इन्डाइरेक्टली भ्रष्टाचार भएको छ यहाँ। भने पछाडि जनतालाई काम गर्ने वातावरण, काम गर्ने मनस्थिति कसरी हुन्छ? एउटा मान्छे बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, तर उनलाई चाहिँ तपाईँको राम्रो खाना लाउन पुगेको छैन। तर कोही मान्छे हाकिम भएकै भरमा, कलम हल्लाएकै भरमा उसले चाहिँ करोडौँ रुपियाँ चाहिँ तपाईँको हिनामिना गर्छ भने अनि जनतालाई काम गर्नको निम्ति, मेहनत गर्नको निम्ति, परिश्रम गर्नको निम्ति इच्छा जाग्छ भनेको। अनि ती परिश्रमीहरूले काम नगरे पछाडि कसरी देश विकास हुन्छ? यहाँ त कुरो यहाँ अड्केको छ।
सर, अब पनि हामी अरू पनि समयमा यसलाई निरन्तरता दिउँला बहसलाई। आजको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।